चाहे दलहरूको पालामा हामी हेरौं वा अहिले, चरम प्रकारको एउटा गुण्डागर्दी, गुण्डाहरूको कब्जामा देश पुगेको छ। यहाँहरूले समाचारमा हेरिराख्नु भएको छ, जेनजी नामका एनजीओका मान्छेहरू मन्त्री परिषदको बैठकमा पसिरहेका छन् निर्देशन दिँदै, सरकारी कर्मचारीहरूको बैठकमा पसिरहेका छन् निर्देशन दिँदै, उनी आदेश दिन्छन्, निर्देशन दिन्छन्। यस्ता दृश्यहरूलाई केही आवाराहरूले र केही प्रायोजित खालका मान्छेहरूले स्वाभाविक बताइरहेका छन्। यो जेनजी पुस्ताले ल्याएको परिवर्तन हो, त्यसकारण जेनजीको नाममा जे गरे पनि हुन्छ भन्ने एउटा भाष्य निर्माण गर्ने यहाँ खोजिरहेको देखिन्छ। अब एउटा विचित्रको कुरा के छ भन्छ भने, जति पटक विदेशी शक्तिले गुण्डाहरूलाई सत्तामा ल्याउँछ, चाहे त्यो दलको नामको गुण्डा होस् वा जेनजी नामका गुण्डाहरू हुन्, उनीहरूलाई नियम कानुन र संविधान कहिले पनि लाग्दैन। योभन्दा अगाडि पनि यस्तै गरिएको थियो। 2063 सालपछि नागरिकता वितरण गर्दा जन्मको आधारको नागरिकता ऐन बनाएपछि दलहरूले कोटा बाँडेर आफूलाई मन लागेका मानिसहरूलाई सिफारिस गरिकन नागरिकता बाँडेका थिए, जसबाट पचासौं लाख विदेशीहरूले नागरिकता लिएका छन् 63 सालपछि। नेपाली हुनु परेन। उनको त्यो बेला चलाएको चलन कथित सहमति 63 सालपछि उनको पुरै गुण्डा राज थियो, उनको विरुद्धमा बोल्ने कोही पनि थिएन, कसैको केही लाग्दैन थियो। त्यसकारणले दलका नामका गुण्डाहरू बसेर छलफल सहमति गरेपछि जे पनि हुने। अहिले जस्तै त्यो बेला पनि उनले आन्दोलनको जगबाट आएका दलहरू, म्यान्डेट पाएका दलहरू भएको हुनाले दलहरूले जे गरे पनि हुन्छ भन्ने भाष्य खडा गरेका थिए विदेशीलाई नागरिकता दिन। अहिले त्यही गुण्डा भाष्य यहाँ प्रयोग गरिन थालेको छ। तपाई हामी अनुमान गरौं, जसले संविधान मान्दिन भन्छ, जसले कानुन पनि मान्दैन, जसले नियम पनि मान्दैन, जसले प्रक्रिया विधि केही पनि मान्दैन, त्यो विशुद्ध गुण्डा हो। त्यो यिनलाई चाहिँ नलाग्ने भनेको के? जस्तो आन्दोलनको नाममा यिनीहरू सत्तामा आएपछि यिनलाई केही नलाग्ने भनेको के? त्यसको अर्थ हो यिनले देखाउने गरेका संविधान र कानुन केवल निरीह सर्वसाधारणलाई शास्ति दिने हतियारभन्दा बढी केही पनि होइनन्। कानुन भनेका कमजोरहरूलाई दबाउने अथवा जो सत्ताको वरिपरि छैन, जो दलको वरिपरि छैन, जो एनजीओ आइएनजीओको वरिपरि छैन, तिनलाई दबाउने र सताउने हतियारभन्दा बढी केही पनि होइनन् भन्ने कुरो नेपालको घटनाले पटक पटक देखाइरहेको छ। अब यो अहिलेको दृश्य हेर्दा तपाई हामी सबै महसुस गर्न सक्छौं, राज्य प्रणाली भन्ने नेपालमा केही पनि बाँकी रहेन। अब जस्तो पुरानो जमानामा युद्ध सरदार भन्थे, कतिपय देशहरूमा युद्ध सरदार भन्थे, डाँकाहरूका ग्याङ हुन्थे, तिनका केही निजी सेना हुन्थे, जस्तो अहिले एनजीओहरूले बनाएका छन्। एनजीओ भनेको पनि साम्राज्यवादका यिनी चाहिँ तपाईँको छद्मवेशी सेनाहरू हुन्, पुलिसहरूको ग्याङ हो यो। त यिनीहरूले जे गरे पनि हुने एउटा जमाना थियो, त्यसकै एउटा पुनरावृत्ति, लोकतन्त्रको खोल ओढेर त्यसकै पुनरावृत्ति नेपालमा भइरहेको छ लामो समयदेखि। मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु, यो बक्सिस तन्त्र विदेशीहरूले दिएको यो जो पापको पिण्ड हो, यसले नेपालको भलाइ कहिले पनि गर्दैन। हामी त्यो समस्यामा फसेका छौँ। यसले नेपालीको भलाइ कहिले पनि गर्दैन, यसले स्वार्थ पूर्ति गर्छ विदेशीले उचालेर ल्याएका केही आपराधिक ग्याङहरूको मात्रै, आपराधिक गिरोहहरूको मात्रै। उनले जे गरे पनि हुन्छ, उनले नियम कानुन केही पनि मान्नु पर्दैन, उनी अनुशासनमा पनि बस्नु पर्दैन। अनुशासन उनको निम्ति होइन, अनुशासन सर्वसाधारणको निम्ति हो। हामी जे देखिरहेका छौँ र जसले यो दृश्यलाई वकालत गरिरहेका छन्, यो जेनजी आन्दोलनपछिको स्वाभाविक परिणाम हो, स्वाभाविक दृश्य हो भन्ने जसले व्याख्या गरिरहेका छन्, मैले भने या त तिनी बिल्कुल देश कहाँ पुगिसक्यो, राज्यलाई कस्तो यिनले बनाइसके त्यो नबुझ्ने या त ती गंवारहरू हुन्, या भने विशुद्ध अपराधीहरू, अपराधी मानसिकताबाट कसैले बोकाएर यहाँ ल्याएका विशुद्ध अपराधीभन्दा बढी केही पनि होइनन्। र देश एउटा डरलाग्दो अवस्थामा छ। र मैले त धेरै पहिले भनेको थिएँ, सुशीला कार्की नामकी एउटा पुतली छिन्। ती पुतलीलाई केही समय केही काम गर्नुको निम्ति खडा गरिएको छ, उनको हातमा केही पनि छैन, उनी बिल्कुल निरीह छिन्। तपाईहरूले देखिराख्नु भएको छ। अस्ति पनि कथित जेनजी, कथित साम्राज्यवादका जेनजीहरूको एउटा बैठक बोलाइयो सबै मन्त्रीहरूको उपस्थितिमा। उनले कुरा सुने रे। जेनजी पनि अब पाँचवटा ग्रुपहरू, कसैका कुरा कसैसँग मिल्दैनन्। अब यसले के देखाउँछ भन्छ भने सुशीला कार्की आफूलाई अपमानित महसुस गर्न सुरु गरेकी छन्। त्यहाँ गएपछि अपमानित भइन्छ मात्रै होइन कि उनको हप्की दप्की खानुपर्छ, उनको निर्देशनमा बस्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यसकारण उनी जान सकिनन्, लाजले जान सकिनन्। उनलाई थाहा छ मलाई यहाँसम्म कसैले अरूले ल्याइदिएको हो, मेरो केही पनि छैन। र उनलाई यो पनि थाहा छ कि म त्यहाँ गएँ भने उनले जे भन्छन् मैले त्यो गर्नुपर्छ। तर उनको जो खोक्रो बोक्रो जो व्यक्तित्व उनले देखाउन खोजेकी छिन् पूर्व प्रधान न्यायाधीशको नाममा, त्यसलाई जोगाउनुको निम्ति उनी त्यो बैठक बहिष्कार गरेर बस्नुपर्ने अवस्था आयो। र अब यहाँ चाहिँ तपाईँको अर्को समाचार आइरहेको छ, केही जेनजी भनिनेहरूले कलाई कलाई बर्खास्त गर्ने र कलाई कलाई भर्ती गर्ने भन्ने एउटा सूची बुझाइरहेका छन्। त्यही मन्त्रीहरूसँगको बैठकमा सूची बुझाएका छन्। माने त्यो पनि कुनै प्रक्रियाबाट जानु नपर्ने हो। न्यायालयभित्र झोलेकरण गर्ने सुशीला कार्की हुन्, पहिले यो बुझ्न जरुरी छ। सुशीला कार्कीकै पालामा पार्टीहरूको कोटाबाट न्यायाधीशहरू नियुक्त गर्ने चलन चलेको हो, यिनले गरेको निर्णय हो त्यो। सायद मलाई लाग्छ त्यही डरले पनि उनी गएनन्। उनी आफैले झोलेकरण गरेको चाहिँ जो मुद्दा अहिले उठिरहेको छ त्यो मुद्दाको सामना कसरी गर्ने भन्ने उनलाई समस्या होला। तर अर्को पाटोबाट तिनै कोटा प्रणालीमा गएका न्यायाधीशहरू बर्खास्त गर्नको निम्ति पनि केही नीति बनाउनु पर्ला, नीति परिवर्तन गर्नु पर्ला जो पहिले निर्णय गरिएको छ, अथवा कसैलाई बर्खास्त गर्नको निम्ति कुनै विधिमा जानु पर्ला, प्रक्रियामा जानु पर्ला। तर बारबरा फाउन्डेसनका मान्छेहरूले प्रस्ताव राखेको भरमा निर्णय गर्दै जाने हो भने देशमा केही पनि रहन्न। विशुद्ध आपराधिक झुण्डहरूको कब्जामा देश जान्छ, केही पनि बाँकी रहँदैन। मलाई लाग्छ यसको भोलि हुने परिणाम यिनले पनि ठेक्न सक्ने छैनन्। अब जुन चाहिँ चरित्र देखा पर्न थालेको छ यसको नतिजा बेहोर्न सक्ने ताकत यिनमा पनि छैन, न सुशीला कार्कीमा न यहाँको सेनामा। सेनाले जुन भूमिका खेल्दै आयो यिनलाई उठाउन, त्यस्तो वातावरण बनाउनुको निम्ति जुन भूमिका खेल्दै आयो त्यो उसलाई कति महँगो पर्दैछ भन्ने कुरा सेनाले अलिपछि थाहा पाउँछ। किन भन्छ भने यिनीहरू सेनाको पकडका मान्छे होइनन्। होला सेनालाई पनि विदेशीले प्रयोग गरेको छ, प्रयोग गरेर यिनीप्रति सहयोगी बनाएको छ, तर कालान्तरमा सेनाको नियन्त्रणमा पनि यिनी रहने छैनन् र यिनले ठेक्न नसक्ने परिस्थिति उत्पन्न हुने पक्कै पनि छ भन्ने कुरा देखिन्छ। त अब यो हामी जो एउटा भयावह दृश्य देखिरहेका छौँ, एउटा गजबको बडो दुःखद, हैन, मनले भन्नुपर्दा बडो दुःखद दृश्य। नेपाल यस्तो देश जुन देशको आर्थिक वृद्धि दर कुनै बेला 16% थियो। 2042 सालमा नेपालको आर्थिक वृद्धि दर 16% थियो। यहाँको एउटा मान्छे रोजगारीको निम्ति बाहिर जाँदैन थियो, गरिबी थियो त्यो बेलाको जमाना अनुसार, तर मान्छे बाँचेको थियो। त्यो देश आज चाहिँ कंगाल मात्र यिनीहरूले बनाएनन्, सारा नेपालीहरू विदेश निकाल्ने काम मात्रै यिनले गरेनन् कि अब राज्य र व्यवस्था भन्ने चिजै पनि केही नरहने स्थिति आयो। र 47 सालपछि त सिधै विदेशीको शासन हो। हेर्नु, सिधै उनले जे जे गराएका छन् सबै विदेशको आदेशमा गरेका छन्, चाहे दल होस् चाहे अहिले होस्। हामीले विभिन्न घटनाहरू देख्यौँ, मैले बारम्बार उठाउने गर्छु, त्यसलाई दोहोऱ्याइराख्न आवश्यक छैन। असंख्य हत्या हिंसाका श्रृङ्खलाहरू चले यहाँ, तर कोही दण्डित भएन। सारा राष्ट्रिय सम्पत्तिमाथि लुटपाट मचाइयो, निजीकरणको नाममा कोही पनि कारबाही परेन। खरबौं अरबौंका घोटालाहरू भए, कसैलाई दण्ड दिइएन। र मैले अघि नै भने, दलका नाममा केही ग्याङ, विदेशीका ग्याङ बसेर मनपरी निर्णय गर्ने, नागरिकता बाँड्ने, नागरिकताको एउटा आधार हुन्छ, प्रमाण हुन्छ, नागरिकता कसलाई दिने कसलाई नदिने भन्ने कुरा हुन्छ, त्यो केही मतलब भएन। किन त्यो लोकतन्त्र थियो, उनले ल्याएको लोकतन्त्र थियो, त्यस कारणले उनले जे गरे पनि हुने। अहिले त्यही चिज दोहोरिराखेको छ। हिजो दलको नामको गुण्डा विदेशीले सारेको थियो, आज जेनजी नामका गुण्डाहरू, एनजीओका गुण्डाहरू विदेशीले सारेको छ। त्यो जेनजी भन्ने शब्द 23 गतेको निम्ति मात्रै एउटा प्रयोग गर्नको निम्ति उनले प्रयोग गरे, त्यसको औचित्य अब त्यसपछि समाप्त भयो, त्यसको कुनै पनि औचित्य छैन। अब यसरी विभाजित गरिदिएको छ कि तिनका मुद्दा पनि मिल्दैनन्, तिनलाई द्वन्द्वमा फसाइदियो। पहिले उमेर समूह भनेर साम्राज्यवादले सबैलाई एक ठाउँमा जो प्रयोग गर्यो, त्यसपछि चकना चुर पारिदियो। अब त्यो उमेर समूह चाहिँ 5-6वटा चाहिँ त्यो ग्याङमा परिणत भएका छन्। अब यो स्थिति जो हामीले देखिरहेका छौँ प्रश्न छ, नेपाललाई असफल बनाउने यसका पछाडि चाल छ भन्ने कुरा यो लुकेको पाटो होइन र राज्य असफल घोषित हुन्छ, यसमा कसैलाई शङ्का छैन। शङ्का नगर्दा हुन्छ भन्नु मैले, किन भन्छ भने नेपाललाई असफल राज्य घोषित गरेर यहाँ बहुराष्ट्रिय सेना आउने कोसिसमा लागेको छ, त्यसको निम्ति यहाँ अराजकता मचाउनुपर्छ अझै। किन संविधानको भय खोजेका यिनकै संविधान हुन्, यिनले लेखेका, त्यसको पनि धज्जी उडाउनुपर्छ, कानुनहरूलाई रद्दीको टोकरीमा मिल्काइदिनुपर्छ, तिनलाई बेकममा साबित गरिदिनुपर्छ र नेपालमा नियम कानुन भन्ने चिजले कहिल्यै पनि काम गर्दैन भन्ने स्थापित गर्नु छ उनीहरूलाई, विदेशीहरूलाई, ताकि नेपाल यस्तै अराजक छाडा मान्छेहरूको झुन्ड हो, यहाँको राज्य यस्तै अराजक र छाडा मान्छेको झुन्ड हो, अब यसले अन्तर्राष्ट्रिय शान्तिमा व्यवधान खडा गर्छ भन्ने बहानामा यहाँ बहुराष्ट्रिय सेना ल्याउने ताकमा उनीहरू बसेका छन्। र मैले त प्रश्न भन्छु, जानी नजानी, अब नजानी पनि नभनौँ, सेना त्यसको चाहिँ पुरै हतियार भएर काम गरिरहेको छ। देश भोलि सम्हालिएन भने त्यो अवस्था कस्तो हुन्छ र त्यसको जिम्मेदारी कसले लिन्छ? यस्तो डरलाग्दो भूराजनीति छ, विश्वकै यस्तो डरलाग्दो भूराजनीति छ, नेपालकै भूराजनीति यस्तो खतरनाक छ, तर यिनीहरूले मजाक गरिरहेका छन्। ठुला खेलाडी, ठुला नेता बनेर सेनाका जर्नेलहरूले मजाक गरिरहेका छन् र यो आवारापन, गुण्डागर्दीलाई जो मलजल गरिरहेका छन्, अगाडि बढाइरहेका छन्। यसले सेनाको भूमिकामा धेरै पटक सोच्नु पर्ने अवस्था आयो। मैले पहिले पनि भनेको छु, अब देशमा जे हुन्छ त्यसको जवाबदेही एक मात्र सेना हो, अब केही पनि छैन। यिनी त एनजिओ आइएनजिओले सारेका मान्छेहरू भए, यिनी कसैप्रति जवाबदेही छैनन्, जवाबदेही हुन पनि सक्दैनन्। त भोलिको परिस्थितिको जिम्मा लिन्छ कसले त? अब सुशीला कार्कीले, उनी चाहिँ यस्तै एनजिओले अगाडि सारिदिएको एउटा प्रधानमन्त्री हुन्, उनलाई बनाउनु पर्छ भनेर उनी कसैप्रति जवाबदेही छैनन्। न उनको कुनै राजनीतिक संगठन छ, न उनको कुनै समूह छ, उनी कसैप्रति जवाबदेही बन्नु पर्दैन। तर सेना भोलि जवाबदेही बन्नुपर्छ। यसको जवाब भोलि सेनाले नै दिनुपर्छ। र मलाई अचम्म लाग्छ, केपी ओलीको राजीनामा माग्न सक्ने सेनाले यो नियन्त्रण गर्न किन सकिरहेको छैन वा गर्न चाहिरहेको छैन? सुशीलालाई दबाब दिन सक्दैन? कमसेकम पनि भएका, अहिले भएका संविधान र नियम कानुनहरूभित्र बसेर सबैलाई काम गराऊ, तिमीले पनि गर भनेर भन्न सक्दैन? जुन सेनाले रामचन्द्र अथवा चाहिँ ओलीको राजीनामा माग्न सक्यो, उनको माग्न सक्यो भने सुशीलालाई अथवा चाहिँ बारबरा फाउन्डेसन र त्यसले परिचालन गरेका मान्छेहरूलाई भन्न अहिले किन सक्दैन? जब भन्न सक्दैन भने, भनिरहेको छैन भने यसमा सेना पनि लागेको छ भन्ने त्यो स्वतः निष्कर्ष निस्कन्छ र स्थिति राम्रो देखिँदैन। यिनको जो स्वरूप देखा परेको छ, जुन शैली देखा परेको छ, यसले प्रशासनिक तहमा अब पूर्ण अराजकता पैदा गर्छ। प्रशासनिक मात्र होइन, सुरक्षा क्षेत्रमा पनि एउटा अराजकता पैदा हुनेवाला छ। अब यही चिज स्थापित हुँदै गयो, यस्तै गरिँदै गयो भने अब संविधान र कानुनका कुनै पनि काम छैनन् भन्ने एउटा आम धारणा बन्दै जानेछ र सबै मान्छे आफ्नो ठाउँमा स्वतन्त्र भएर बस्नेछ। त्यो आम जनता मात्रै होइन, राज्यका विभिन्न निकायहरू पनि स्वतन्त्र भएर काम गर्नेछन् र त्यो ढंगले अगाडि बढ्न बाध्य हुनेछन्। जस्तो यस्ता आवाराहरूले गएर बैठकमा निर्देशन दिने, धम्की दिने एउटा तरिका हुन्छ, बाहिरबाट सुझाव दिने एउटा कुरा हो, सम्बन्धित निकायमा लेखेर सुझाव दिने एउटा कुरा हो। तर बैठक चलिरहेको बेला बैठकमा उपस्थित भएर हप्की दप्की गर्ने, निर्देशन दिने जो छ, निश्चित रूपमा यसले मनोबल, एउटा त मनोबल खस्काउने रणनीति पनि हो। कर्मचारीको मनोबल खस्काउने, पुलिसको मनोबल खस्काउने, धेरै खस्काइ पनि सकेका छन् यिनीहरूले, न्यायाधीशहरूको मनोबल खस्काउने, सबैतिर मनोबल गिराएर बाहिरबाट सञ्चालित गुण्डाहरूबाट देश चलाउने एउटा वातावरण सिर्जना गर्ने कोसिस यहाँ भइरहेको छ र अप्रत्यक्ष रूपमा त्यसमा सेनाले भूमिका खेलिरहेको छ भन्ने कुरा अब हामीले भन्नै पर्छ। किनभने पनि एउटै शक्ति बाँकी बचेको सेना हो, यसको भूमिका केही पनि देखिँदैन। राम्रो चिजमा यसको भूमिका कहिले पनि सकारात्मक देखिँदैन, नराम्रो काममा यो जहिले पनि सक्रिय भइरहेको देखिन्छ। त्यसकारणले सेनाभित्रका सबै मान्छेहरूले पनि यो विषयमा सोचुन् र छलफल गरून्। यदि त्यहाँभित्र एकाध व्यक्ति, दुई चारजना केही मान्छेहरूले यो भाँड्न खोजिरहेको हो भने उनमाथि पनि लगाम लगाउन अब जरुरी भइसकेको छ। किन देश पूर्ण रूपमा भाँडियो भने त्यसको असरबाट कुनै पनि मान्छे मुक्त भएर बस्न सक्ने सम्भावना रहने छैन। र यो एउटा प्रयोगशाला हो, नेपाल एउटा प्रयोगशाला हो। हामीले कतिपय फोहोरी मान्छेहरू, घृणित मान्छेहरू, विदेशीको हन्डी खाने मान्छेहरूले हामीमाथि बारम्बार आरोप लगाए, यिनीहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने मान्छेहरू हुन्, कन्सपिरेसी थ्योरी भन्यो भने। तर वास्तविकताले के देखाइरहेको छ? यो कन्सपिरेसी थ्योरी हो। यो देश झनपछि झन जुन अवस्थामा देखिँदैछ यो षड्यन्त्रको सिद्धान्त हो। हामीले कसैमाथि चाहिँ काल्पनिक आरोप लगाइरहेका छौँ। हाम्रो आरोप काल्पनिक हो भने देश यस्तो अवस्थामा किन जाँदैछ? त्यसकारणले चारैतिरबाट यस्ता भाष्य खडा गर्ने जत्था साम्राज्यवादले प्रयोग गरेको छ। कथित बौद्धिक क्षेत्रबाट एक प्रकारको हमला गर्ने, युवाको नाममा अर्को क्षेत्रबाट हमला गर्ने, अनि सुरक्षा निकाय अथवा कर्मचारी तन्त्र हरेक ठाउँबाट हमला गर्ने। जस्तो 23 पछिकै घटनाले देखाइसक्यो, कसैको कसैसँग चाहिँ तपाईँको संयोजन छैन, सुरक्षा निकायभित्र पनि र प्रशासनभित्र पनि। एउटाले एउटा काम गरिरहेको छ, अर्कालाई जानकारी छैन। यो त हामीले देख्दै आएका छौँ, सधैँभरि भोग्दै आएको कुरा हो। त्यसकारणले यो कन्सपिरेसी थ्योरी होइन, यो षड्यन्त्रको सिद्धान्त होइन, यो वास्तविकता हो। र मैले त 10 वर्षभन्दा अगाडिदेखि भनिरहेको छु, मिसन एउटै हो, नेपाललाई या त असफल राज्य घोषित गर्ने हो। 63 सालपछिको मोडेल भनेको या त नेपाललाई असफल राज्य घोषित गर्ने, राज्य फेल गरिदिने, या साम्प्रदायिक द्वन्द्व गराएर नेपालको विखण्डन गर्ने। दुईटै मोडेलहरू यहाँ प्रयोग गरिएका छन्। जस्तो यो पहिलो संविधान सभापछि साम्प्रदायिकको मोडेललाई अगाडि बढाउन भरमग्दुर प्रयत्न गरे, उनीहरू सकेनन्। नेपालीहरूको जो एउटा परम्परा थियो, इतिहास थियो अथवा चाहिँ सामाजिक बनोट थियो, त्यसको कारणले सकेनन् उनीहरू। त्यसपछि उनीहरू अनि विभिन्न अरू हत्कण्डा प्रयोग गर्न लागिरहेका छन्। कहिले कथित धर्मको नाममा चाहिँ तपाईँको एउटा सामुदायिक फैलाउने कोसिस गर्छन् यिनीहरू। सबै पश्चिमाहरू लागिरहेका छन्, इन्डियनहरू लागिरहेका छन्, हामीले देखिरहेका छौँ। तर यहाँको मान्छे गजबको छ। सायद त्यसकै परिणाम एउटा ठुलो नोक्सानी र विध्वंस अब झेल्नुपर्ने समय आयो। यहाँको मान्छेले कहिले बुझ्ने कोसिस गरेन। यहाँको मान्छेले आँखाले जे देख्यो त्यति मात्रै कुरा गर्यो, तर भित्रबाट के भइरहेको हुन्छ त्यसप्रति ध्यान कहिले पनि दिएन। सायद त्यो स्तर नभएर पनि नदिएको हुन सक्छ, अथवा चाहिँ अवसरवादी स्वार्थी प्रवृत्तिले पनि नदिएको हुन सक्छ, जसको फाइदा अहिले शत्रुहरूले उठाइरहेका छन्, देश विरोधी शक्तिहरूले उठाइरहेका छन्। र नेपालमा अब राज्य प्रणाली भन्ने छैन। प्रत्येक नेपाली यो निष्कर्ष निकालेर बसे हुन्छ। राज्य व्यवस्था प्रणाली भन्ने यहाँ छैन। यहाँ जसलाई जे मन लाग्छ त्यो गर्नेछ, त्यही गर्दै आएको छ, हुँदै आएको छ। त्यो दलका पालामा अहिले पनि खासै परिवर्तन छैन। किन प्रयोग त त्यही हो, जस्तो विदेशीहरूले प्रयोग त्यही गर्छ। किन प्रयोग के गर्छ? अराजकता, द्वन्द्व, दण्डहीनता। विदेशीको प्रयोग त्यही हो, हिजो पनि त्यही हो, आज पनि त्यही हो। त्यसकारणले संविधान कसैले लागेन, नियम कसैलाई लागेन, कानुन कसैलाई लागेन, विधि र पद्धतिहरूले कसैको निम्ति काम गरेन। त यो साह्रै डरलाग्दो अवस्था हो। राजनीतिक रूपमा भन्ने हो भने यो एउटा ठुलो विस्फोटको संघार हो, ठुलो विस्फोटभन्दा अगाडिको चाहिँ तपाईँको अवस्था हो। हामी साह्रै जोखिमपूर्ण बिन्दुमा हामी आइपुगेका छौँ र यसको चौतर्फी प्रतिवाद र प्रतिकार हुन जरुरी छ। मैले यहाँलाई भनेको छु, अब सुरक्षा आफ्नो गर्ने हो भने गाउँ गाउँमा सुरक्षा समिति बनाउनुहोस्, किन जसले बनाउँदैन भोलि शिकार भएपछि बुझ्छ। अब जो परिस्थिति हुँदैछ नि यहाँ, बिल्कुल नाङ्गो गुन्डा नाच हुनेवाला छ, नाङ्गो गुन्डागर्दी अगाडि बढ्नेवाला छ। यसप्रति सबै नेपालीहरू सचेत हौँ र अहिलेका राज्यका निकाय मिलेर देशलाई जुन वातावरणमा लग्न खोजिरहेका छन्, जुन अराजकताको पराकाष्ठामा पुर्याउन खोजिरहेका छन्, यसको जवाफ यिनले दिनुपर्नेछ र यसको सामना हर नेपालीले गर्न तयार हुनुपर्छ। होइन भने न देश न यहाँको मान्छे केही पनि रहने छैन र केवल पेशेवर गुण्डाहरूको आपसी मारकाट हुनेछ। सत्ता कब्जाको निम्ति गुण्डा ग्याङहरूको मारकाट हुनेछ, त्योभन्दा केही पनि होइन। अब जेनजी भन्ने जुन एउटा ब्यानर विदेशीले खडा गरिदियो, तिनका मुद्दा त कता गए कता। अब तिनी मुद्दा कसैले पनि सुन्दैन, सुशीला सरकारले सुनेको पनि छैन, सुन्नेवाला पनि छैन। किन त्यो गर्नको निम्ति सुशीलाको सरकार बनाइएको होइन। धन्दा अर्कै छ, पेसा अर्कै छ, काम अर्कै छ, जो भनिएको छैन। त्यसैले अहिले जो दबाब जेनजीका नाममा जो दबाब सिर्जना गर्न खोजिएको छ, त राज्य प्रणालीलाई एउटा नयाँ सेटिङमा ढाल्न खोजिएको छ, गैर कानुनी रूपमा, अवैध रूपमा जबरजस्ती गरेर एउटा सेटिङमा लग्न खोजिएको छ। यो सबैभन्दा डरलाग्दो अवस्था हो। जेनजीको दबाब भन्ने अनि एउटा सेटिङमा लैजाने दबाब भन्ने, संविधान र जो कानुन यिनका आफ्ना छन् त्यो पनि उल्लङ्घन गर्ने। अब यिनी प्रधानमन्त्री बन्दा संविधान चाहिएन, यिनका चाहिँ बहुराष्ट्रिय कम्पनीका जेनजीहरूले राखेको माग कार्यान्वयन गर्दा यिनलाई संविधान नचाहिने, यस्तो स्थिति आयो देशमा कि गृहमन्त्रीको कुर्सीमा बसेको एउटा फोरीले के भन्छ, यो लुटपाट र आगजनीमा संलग्न मान्छेहरूलाई गिरफ्तार गर्न पाइँदैन, कारवाही गर्न पाइँदैन। अहिले जेनजी भन्ने बारबरा फाउन्डेसनका केही गुण्डाहरूको त्यही माग पत्र चाहिँ तपाईँको सामेल गरिएको देखियो। अब अपराधीलाई पनि कारवाही गर्न पाइँदैन, मान्छे मारे पनि पाइँदैन, सिंहदरबार त के देशै जलाए पनि पाइँदैन। भोलि यिनले भन्ला नेपाललाई इन्डियामा मिसाइदिने अथवा टुक्र्याइदिने, तर कारवाही गर्न पाइँदैन। किन? यिनी आन्दोलनकारी हो। अब यो भाष्य निर्माण गर्न खोजिएको छ, यसको चौतर्फी निन्दा, विरोध र भर्सना हुनुपर्छ। नेपालीहरू समयमै जाग, देशलाई जुन बाटोतिर लग्न खोजिरहेका छन् यसको प्रतिकार समयमा भएन भने यसको परिणाम साह्रै विनाशकारी हुनेछ भन्ने कुरामा कसैले पनि शङ्का लिनु हुँदैन। र पछाडि जो घटनाहरू अब घटिरहेका छन् यसलाई अत्यन्तै गम्भीरतापूर्वक हेर्न, निहाल्न र त्यही अनुसारका छलफल र बहसहरू अगाडि बढाउन एकदमै आवश्यक भइरहेको मैले देख्छु। यो कुराप्रति सबैले मनन गर्नु भन्ने चाहिँ मेरो आग्रह छ।